पिसाब पोल्ने अथवा त्यसैको कारणले चर्को ज्वरो आएर अस्पताल आउनुपर्ने अथवा ओपिडीमा भेट्नुपर्ने पिसाबको संक्रमणको समस्या लिएर पुरुषको तुलनामा महिलाहरू धेरै आउनुहुन्छ। जानिराखौँ किन पिसाबमा संक्रमण महिलाहरूमा बढी हुन्छ। यो किडनी भयो, यो नली भयो, यो थैलो भयो, यो पिसाब घर भयो। पिसाब घर महिलाहरूको छोटो हुन्छ, जसले गर्दा कीटाणुहरू छिटो माथि चढ्न सक्छ। दिशा घर र पिसाब घरको दूरी कम हुन्छ, जसले गर्दा दिशा घरको कीटाणु पिसाब घरसम्म छिटो एप्रोच गर्न सक्छ। शारीरिक सम्पर्कको कारणले गर्दा यदि राम्रोसँग सरसफाइलाई मेन्टेन गर्न सकिएन भने संक्रमणको सम्भावना बढ्छ। हर्मोनमा परिवर्तन, जस्तै महिनावारी बन्द भइसकेपछि शरीर सुक्खा हुनु, हर्मोनमा परिवर्तन आउनु, त्यस्तै गर्भवतीको बेलामा विभिन्न फिजियोलोजिकल चेन्जको कारणले गर्दा इन्फेक्सन बढी हुन सक्छ भने परम्परागत गलत तरिकाहरू जस्तै सेनिटरी प्याड प्रयोग नगरी टालो प्रयोग गर्नु, उपचारको दायरामा महिलाहरू ढिलो आउनु, भन्न नसक्नु आदि कारण युटिआई बढी हुन्छ। यी सबै कुराहरूमा चाहिँ मुख्य गरी शरीरको सरसफाइलाई बढी ध्यान दिने, प्रशस्त पानी पिउने, चर्को ज्वरो, कोखा दुख्यो, तल्लो पेट दुख्यो र पिसाबसँग सम्बन्धित केही समस्या आयो, इभन पिसाबमा धेरैचोटि पिसाब लाग्ने अथवा रगत आयो भने चाहिँ चिकित्सकको सम्पर्कमा जानुपर्छ।